के लाग्छ, एउटा खेलाडी भइसकेपछि देशले चाहिँ के के कुराहरूमा चाहिँ यति ध्यान दिएमा चाहिँ खेलाडीहरू चाहिँ विदेशिनु पर्दैन, नेपालमै बसेर खेल्नुहुन्छ, नेपालमै के गर्नुहुन्छ भन्ने लाग्छ यहाँलाई?
मैले अलिकति मेरो आफ्नो उसको जोड्दाखेरि त सुविधा हाम्रो पालामा त अझ केही पनि थिएन।
है।
खालि अब आफूले खेल्नलाई आफै जुटाउनु पर्थ्यो, इभेन्ट चाहिँ बुटहरू सबै आफैले किन्नु पर्थ्यो होइन, जुलाफ भनौँ मोजाहरू पनि। अब अहिलेको यसो यो परिवेशमा हेर्दाखेरि त अहिलेको खेलाडीहरूलाई केही हदसम्म हाम्रो पालाको भन्दा त केही चाहिँ भएको हो जस्तो चाहिँ मैले अनुभव चाहिँ गरे हो, तर यतिले पनि नपुग्दो रहेछ कि भन्ने नै लागेको छ हो कि अलिअलिले पनि भएन भने जस्तो नै मलाई।
अब हुन त अब भनौँ अब हेर्दाखेरि राम्रो नै हो पहिलाभन्दा, तर विश्वसँग त्यो विश्वहरूसँग विश्व भनौँ न विश्वकपहरू खेल्न या भनौँ अन्य अन्तर्राष्ट्रिय खेलकुद खेल्नलाई चाहिँ अझै पनि सक्षम नभएको अवस्था छ हामी
पहिलाभन्दा हजुर। अब अन्तर्राष्ट्रिय खेलाडीहरूसँग दाँच्दाखेरि त हामी त कता हो कता हो सुविधा हो है।
है।
अनि त्यो हुनाले अब अलिकति साधारण तयार हिसाबले हेर्दाखेरि केही न केही चाहिँ अलिकति भएको, तर त्यतिले नै पुगेन नै पक्कै पनि सुविधा हो अहिले।